नमस्ते, यहाँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ।
हामीहरूको फुजिसानको यात्रा यहाँबाट सुरु भयो। हामीहरू सिन्जुकु स्टेसनबाट 6:45को बस चढेर अब हामीहरू फुजिसानको फिफ्थ स्टेसन चाहिँ जाँदैछौँ। अब यहाँबाट हामीहरू करिब 9:15देखि 9:30सम्म सायद बसले पुऱ्याउँछ होला। अब फुजिसानको फिफ्थ स्टेसनमा गएर भेटौँला।
हजुरहरूले थाहा पाइसक्नुभयो आजको भिडियो माउन्ट फुजी ट्रेकिङको बारेमा रहेको छ, जुन निकै स्पेसल छ। हामीहरू पहिलो पटक माउन्ट फुजी चढ्दैछौँ, त्यही भएर एकातिर आइकोनिक माउन्टेनको समिटमा पुगेर सनराइज हेर्ने एक्साइटमेन्ट हुँदाहुँदै पनि अर्कोतर्फ समिट पुग्न सकिएला त, मौसम ठिक होला त भन्ने डरहरू पनि रहेको छ।
बुढी चाहिँ बसमा निदाइसकिन्, मजाले सुतिन्। अब हामीहरू फुजिसानको फिफ्थ स्टेसन आइपुग्न लाग्यौँ। अबको आधी घन्टामा हामीहरू फुजिसानको फिफ्थ स्टेसनमा हामी पुग्छौँ। त्यसपछि हाम्रो हिँडाइ चाहिँ सुरु हुन्छ समिटको लागि। बुढी कस्तो भइरहेको त बस यात्रा? ठिक छ? अब ननिदा है, अब आधी घन्टामा हामी पुग्छौँ। भोक लागिसक्यो, अब गएर चाहिँ नास्ता खाएर रेडी भएर चाहिँ उकालो चढ्न चाहिँ तयारी गर्नुपर्छ। ल बुढो, गाम्बारीमा ल।
Passengers with mobile phone tickets are required to show their tickets as well. 券を回収いたします。また、携帯乗車券でご乗車のお客様は、降車停留所確認のため、画面のご提示をお願いいたします。
हामी चाहिँ माउन्ट फुजी चढ्नको लागि चाहिँ अहिलेबाट एकजना बराबर 2000 लाग्ने, जापानिज येन 2000 लाग्छ। त्यसको लागि म लाइनमा बसिरहेको छु। अहिले जाडो भइसक्यो, माथि कसरी पुग्ने हो?
現金でお願いします。
गेट はい、確認されてですね。はい。ありがとうございます。わかりました。はい。ありがとうございます。यो चाहिँ हाम्रो इन्ट्रीको पर्मिसन हो। एकजना बराबर 2000 दिइसकेपछि यस्तो ब्यान्ड लगाइदिँदो रहेछ। यो भनेको चाहिँ हामीले पैसा तिरिसक्यौँ भनेर हो। चाहिँ हामी तल झर्ने बेलासम्म हराउन मिल्दैन, बुझ्यौ नि?
बुझेँ मैले। ल मलाई यहाँ लगाइदिनु।
त्यहाँ भनौँ न ब्यागमा। Wait wait wait, ए सरी, म त उल्टै लगाइदिएँ त, के भएन है। हामीहरू अहिले फुजिसानको फिफ्थ स्टेसन 2300 मिटर माथि छौँ। अब हामीहरू यहाँबाट करिब 3, 4, 5 घन्टाको यात्रा गर्दै हामीहरू 3100 मिटरमा पुग्छौँ। अनि त्यहाँ गएर आज हामी एक रात बसेर भोलि बिहान बिहान 1 बजे उठेर सनराइज हेर्न जाँदैछौँ। Thank you.
यता ब्यागमा पछाडि यसो चेक गर्दो रहेछ नि है।
कति बजी यहाँ हामी बाहिर 10 बज्न 6 मिनट होइन? हामीहरू यो सिधाबाट जाँदैछौँ। यो एकदम बिगिनर फ्रेन्डली छ होइन। अनि तर बाटो चाहिँ अलिकति लामो हुन्छ, तर के हुन्छ भन्दाखेरि छोटो ट्रायलहरू चाहिँ अलिकति डिफिकल्ट हुन्छ, तर पछाडि डाइरेक्ट जाँदाखेरि चाहिँ लेक लाग्ने सम्भावना बढी हुन्छ, अल्टिट्युड सिकनेसहरू हुन्छ। त्यही भएर चाहिँ यो बाटो अलिकति घुमाउरो लामो भए पनि बडी एडजस्ट गर्दै जाँदाखेरि चाहिँ शरीरमा चाहिँ गाह्रो हुँदैन। त्यही भएर हामीहरू चाहिँ एकदम बिगिनर्स फ्रेन्डली योसिदा ट्रायलबाट चाहिँ जान लागेको हो।
बाटो त गाडी जाने बाटो नै रहेछ नि,
होइन, अलि अगाडिसम्म होला सायद, यो सानोसम्म गाडी गरेर सकिएको हुन्छ अनि हाइकिङ के हुन्छ। बादलभन्दा माथि थाहा छ नि तिमीलाई,
त्यस्तै लागिरहेछ मलाई।
हामीहरू चाहिँ बादलभन्दा माथि छौँ, हाम्रो तल चाहिँ बादल छ
सबै वाइट वाइट।
है। यस्तो वेदर चाहिँ सायद राम्रै हो यो त क्लाइम्बिङ गर्नको लागि त। चर्को घामभन्दा त यस्तै ठिक हुन्छ हुँदैन र?
त पानी नपरेको है।
पानी चाहिँ पर्दैन, यस्तै भइरहेको थियो भने त हामीलाई चढ्नलाई धेरै सजिलो हुन्छ नि त।
हामी अहिले 2300 फिट माथि।
2300मा छौँ। अब हामीहरू चाहिँ आज 3100मा गएर चाहिँ बस्छौँ। माउन्टेन हट रिजर्भ गरेको छौँ होइन। हामीलाई डिनरको पनि व्यवस्था छ, भोलि बिहान चाहिँ ब्रेकफास्ट पनि व्यवस्था छ।
ब्रेकफास्ट।
तर ब्रेकफास्ट गर्दा टाइम खै के छ व्यवस्था। अब हामीलाई बिहान 1 देखि 2 बजे बिहान निस्किनुपर्छ होइन।
तपाईँको आवाज चिसो भएर।
होइन चिसो त अनि त्यस्तो है, 3 घन्टाको फरकमा चाहिँ कति फरक होइन। हामीलाई टोकियोमा चाहिँ सरी घोडाले गोब्राएको छ।
ए घोडाले।
अनि 3 घन्टाको अन्तरमा नै हामीहरू टोकियोमा चाहिँ हामी हिँड्दा त्यहाँको टेम्परेचर कति थियो, 30 डिग्री एराउन्ड थियो होइन। तर हामी 3 घन्टा बसमा ट्राभल गरेर यहाँ यामानासी आउँदाखेरि चाहिँ यति जाडो ठाउँमा आइपुगेको छ। 2300 मिटरमा त यस्तो मेरो बोली कामिरहेको छ। 3100 मिटरमा पुग्दाखेरि त भित्रको ज्याकेटहरू सब, थर्मोकोटहरू, ज्याकेटहरू सब निकालेर लाउन पर्ने स्थिति आउँछ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन।
यस, सबै सेतै छ, सबै
है सेतै छ पुरै, सबै भिजिँदैन है पुरै।
पानीले भिजा जस्तो भएको है सबै। यो खासमा भोल्क्यानिक माउन्टेन होइन?
भोल्कानिक माउन्टेन हो यो। कस्तो भइरहेछ?
जाडो छ, जाडो,
जाडो छ। अनि खोप तिम्रो यस्तो गर्मी छ, म त केही लाँदैन भन्थ्यो त। यहीँ यस्तो छ, 2300 मिटरमा 31 मिटरमा पुग्छ के हुन्छ तिम्रो हालत?
चिसो भइसक्यो आज।
ल त ज्याकेट निकाल्नुपर्छ अहिले, ब्यागमा ज्याकेट छ नि त।
खासमा यहाँ कुन महिनादेखि कुन महिनासम्म मात्रै आउन मिल्छ अरे?
यहाँ चाहिँ यामानासी प्रिफेक्चरले अक्टोबरको 1देखि, यो वर्ष चाहिँ अक्टोबरको 7देखि थियो, अक्टोबरको 7देखि सेप्टेम्बरसम्म चाहिँ यो रुट खुला गर्छ। त्योभन्दा बाहेक चाहिँ यहाँ नर्मली यसरी आउनु मिल्दैन। हामी कहाँ हो?
योसिदा फिफ्थ स्टेसन यताबाट त डाइरेक्ट माउन्ट फुजी जाने रहेछ।
केयरफुल है यहाँ।
ओके, उहाँहरू चाहिँ बिहान सनराइज हेरेर फर्किने मान्छेहरू हिजो राति गएर बास बस्नुभएको मान्छेहरू
सनराइज हेरेर फर्किसक्नु भयो। यहाँ चाहिँ सायद अब एक शताब्दी समथिङ, मलाई पनि एक्चुअल ज्ञान भएन। अब त्यो भोल्क्यानो गइरहने टाइम इन्टरभलमा होइन, भोल्क्यानो गइरहने पहाड भनेर चाहिँ भन्छ होइन। फुजीसान चाहिँ एक्टिभ भोल्क्यानिक माउन्टेन भन्छ।
सबैतिर।
हामी आएको बेला चाहिँ भोल्क्यानो गएको है, त्यति हो। डेन्जर उकालो जस्तो लाग्यो मलाई अगाडि। अब रिचार्ज गर्नुपर्छ पानी खाएर है, नत्र चाहिँ गाह्रो पर्ला जस्तो छ। मेरो ब्याग चाहिँ 6-7 किलोभन्दा बढी होला। अब पानी है हिँड्दाखेरि चाहिँ तिमी अगाडि हिँड्नु
7 上。富士山のトイレはマナーを守ってきれいに使いましょう。西のルートにあるトイレは24時間利用可能です。富士山のトイレの時間内は富士山全 Welcome to Mount Fuji, a World Heritage Site.
मलाई थाहा जस्तो लागिसक्यो घामले हिँड न अगाडि।
To ensure a wonderful summer memory of your visit,
ए हो, पानी
अँ
please follow carefully.
खाऊँ न।
Temperature and weather conditions on the mountain is prone to drastic changes. Bring your gear for rain and cold weather and avoid climbing in a casual clothing. If the sky shows signs of lightning, take refuge in one of the mountain huts and wait until the storm passes before continuing your hike. Follow the designated hiking routes. Straying from the paths and taking a rest is extremely dangerous. Straying hikers can get lost or can cause falling rocks. Only rest in areas that are safe. Do not rest in areas.
हेर न, यस्तो बनाएको रहेछ पहिरो भएको ठाउँ भएर माथिबाट।
富士山安全指導センターでは、富士登山が皆様にとってこの夏の楽しい思い出となるよう、安全登山についてご協力をお願いしています。周辺は周囲の環境を必ず確認し、立ち込みの危険箇所や立ち入りしない場所では休憩しないでください。必要と思われる症状がある場合は、無理な登山はしないようにしましょう。グループで登山する場合、初めて怪我のないよう十分注意してください。登山道の行き止まり、下りルートで話している山小屋はありません。登山時の荷物は必ず確保しましょう。
世界遗产富士山欢迎您，请大家多多请注意安全，富士山成为您假日
Hello, ありがとうございます。
ありがとうございます。
的美好回忆。富士山天气极其多变，请
トイレです。
こちらはトイレでございます。
Band at the fifth station on your way down.
合目のゲートにおいても、リストバンドの提示をお願いいたします。
Please present your wristband if you have already paid. Don't forget to show your wristband. Please present your wristband if you have already paid.
2392, हामी बल्ल 92 मिटर चढेको हो।
Don't forget to show your wristband. Please present your wristband if you have already paid.
Bulldozer path.
ए धेरै 5.2 kilometre रहेछ नि अब है।
Round up to cottage.
Ma'am
Ma'am. Yeah.
Is this your first time?
Yeah, me have three times, first time.
Third time.
Right time. It's Our first time to Mount Fuji.
Huh?
Yeah.
Oh, yeah, please enjoy.
So we are really excited and a bit nervous.
No, very easy. But
Yeah.
you be Bangladesh?
No.
Mm-hmm.
No.
In
I'm from the country having highest peak in the world.
oh.
You know? The highest peak in the world. Mount Everest. エベレストの国からです。
Nepal, no?
Yes. そうです。
We are going to near 2 months, 2 months After.
After 2 months? You are going to Nepal after 2 months, yeah? We are also going after 1 month.
Yeah, Everest,
You want to go to summit or Everest summit or only base camp?
no, two. No, base camp.
Only base camp.
Yeah, before base camp.
Before base camp. I think about
Only viewpoint. To yes.
5,000 meter.
40,
45 or 5,000?
45, 100, 100.
100. Mount Everest base camp?
Yeah.
エベレストのベースキャンプまで行くんですかね。
うん。
すごいね。でもね、多分まあ、ここから多分飛行機、ちっちゃい。
うん、カトマンズからルクラまで飛行機。
ああ、でもね、気をつけてくださいね。でも全然安全はね、大事ですけど、めっちゃそのね、大きい山の中からね、それ飛ぶんで、すごいいるんですよ。
危ないの？大丈夫？うん。うん。ええ。うん。うん、うん。
でも心配しなくていいです。
あ、本当？
めっちゃなんか、
うん。
まあ全然、まあパイロットさんはね、めっちゃ経験持ってるパイロットさんいるから、全然安心して。
うん。ええ。ああ、そうかな。うん。そうですね。わかりました。安心だけどちょっと怖い。
そう。でまあ、まあ、そうはね、怖く感じるんだけどね。
うん。
でもね、天気があまり読めないから、
ああ。
ちょこちょこ変わるし、朝晴れてもすぐ、曇ってる。
うん。
だから雨とかも全然。
うん、ここから。
ここからと近いですね。
うん。うん、ここからは、温暖で、割と過ごしやすい。
ああ、そうそうそうそう。
うん。
うん。全然天気もいいですね。
あ、本当。
あ、もうこの今は、ちょうどいい天気ですね。
うんうん。でも、今まだ、
また少し暑いかな。
うん。
うん。
で、まだ rainy、も
まだ rainy、そうそうそう。
モサシーズンねえ。
あ、強い強い、強いですね、まだ。
うん。
そう。でも2ヶ月後は、ちょうど冬の始まりですごい、ちょうどいい天気。
うん。始まり。うん。うん。
तर चढ्न नसक्ने घोडा पनि फेसिलिटी रहेछ नि त अनि समिट जानलाई त है। यो ढुङ्गा जस्तो देखिन्छ नि, तर ढुङ्गा होइन कि यो, होइन खै प्लास्टिक, सायद प्लास्टिकै बनाएको होला, हेर्दाखेरि ढुङ्गा जस्तो देखिन्छ। मादल बजा जस्तो आउँछ त यता हेर त खै, टङटङ गर्दाखेरि त मादल बजा जस्तो। 木ではないです。木ではないですね。
ああ、これは、うん、まあ木ではないけど、こう、そういう、こう、地形にマッチするように作って、まあこれは、なんかこう、化学製品やね。
あ、そう。はい。
うん、うん、ケミカル、うん、ケミカル。
あー、多分めっちゃ長持ちするんじゃないですかね、これは。
うん、そうですね。うん。
うん。
でもこれが、こんな状況だったらちょっと、
パッと見たら石みたいな感じ見えるんですけどね、触ったらな、あ、これ石ではないですね。
うん、そうね。ああ、うん。イミテーション、イミテーション。
そうそうそう。富士山登るために
関西の奈良県。
あ、奈良県。
うん。
घाम लागेको हेर्नुहोस् त तल,
うん、
कस्तो फिल भइरहेछ त?
एकदम एकदम के भन्ने अब गुड भाइब्सवाला एकदम रमाइलो फिल भइरहेछ। हामीहरू कति मिटरमा आयो होला है?
अघि नै 2400 त क्रस भएर
2400 सायद आइसक्यो होला हामी 2400 त। 2400 र 2500को बिचमा छौँ हामी अहिले।
बादलको माथि माथि भन्ने गीतै आएन मलाई। हामी अहिले बादलको माथि एकदम।
बादलभन्दा माथि छौँ हामी आज। अब माउन्ट फुजीको समिटमा जान चाहिँ 4.1 किलोमिटर बाँकी छ। 310 minute left from here up to summit.
yes, केही छिनमा घाम,
एकछिनमा बादल, भर्खरै घाम लागे जस्तो भइरहेको थियो, भर्खरै फेरि सब बादल है।
केही छिनमा बादल, बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होलिन्। अघि भर्खरसम्म यहाँ घाम लागेकै थियो,
लागेकै थियो तर अहिले घाम चाहिँ कहाँ हराउनु भयो थाहै छैन। भर्खर बादल।
बादलले ढाकेर सबै अहिले
ए
फेरि घाम लागेको अवस्था।
यो घाम चाहिँ कति बेला लुक्छ थाहा हुँदैन।
ल घाम फेरि गएको अवस्था।
तर अहिले क्लाइम्बिङको लागि चाहिँ एकदम बेस्ट डे नै हो है, नत्र त हामीलाई यहाँ घामले सेकेर चढ्नै नसक्ने हुन्छ।
स्या स्या टिल now
पसिना आयो नि त बेसरी नै।
स्या स्या भएर बोल्न
जति माथि गयो त्यति अक्सिजनको लेभल कम हुन्छ नि त, त्यो भएर हो। तर अगाडि हेर न, च्यालेन्जिङ। Take care अरे। यो लट्ठी तिमीले हो यहाँ
लट्ठे
ख्याल गर है, जुत्ता स्लिप हुनसक्छ, ख्याल गर है।
यसमा आउँथ्यो भने सजिलो।
हिँड हिँड, तिमी हिँड न, अगाडि हिँड। I'm fine. ओहो, पुरै तुमालोले हामीलाई ढाकिसक्यो माथि अहिले त। हिँड हिँड हिँड।
भर्खर हामी 2700मा आइपुग्यौँ, 7th station. Much more to go. Hey, there you are. How are you?
あのおっちゃんソーセージ持ってるな。あれもなんか定番らしい。上。8合目。
唔係，我揸定陣間一路行一路影，我咁樣。
चाहिँ स्टिकमा स्ट्याम्प लगाउने line.
Yeah. There's only so much patience.
はい、Short, gold, ステッカー。
Thank you. Thank you.
ステッカー。
يلا جايز، يلا اسحبوا دياب دياب دياب. بس دقيقة، في حد ناقص.
اشطر واحد فيكم. تعلموا تعلموا. خذوا دروس خصوصي.
यसभन्दा माथि
Okay, let's go.
तोइरे 200 एन देश।
Okay, let's go.
कस्तो राम्रो उहाँ तल पर हेर्नु त देखेछ सिटी उहाँ त रियलमै उहाँ पर होइन।
खै कहाँ? ए अँ यार, उहाँ है। अँ म त बादलको उता अँ ल let's go let's go.
बादल कस्तो राम्रो देखेको क्या, कस्तो क्लियर हेर्नु न वेदर
साँगुरो छ यहाँ, उभियो गर्दा साँगुरो छ।
है।
रेडी छ त्यहाँ अलिकति गएर बसिरहेको शान्त शान्त भएर।
ए हो र,
अँ
सबै बस्ने हो र।
कति छ नै मान्छेहरू तल। बाटो एकदम टफ छ, माथि ख्याल गर। यहाँ किसानको सबैभन्दा टफेस्ट बाटो होला सायद यो। यहाँ फेरि त्योहरू चाहिँ होइन, वनस्पतिहरू चाहिँ प्लान्टहरू रहेछ यता। हामी फुजीसान चढ्दैछौँ, थकै लागिसक्यो।
थकै लाग्यो।
हामी कतिमा आइपुग्यौँ अहिले?
28।
2800 समथिङ होइन। ल let's go.
ल
अब बाटो एकदम टफ छ है।
बाटो अप्ठ्यारो छ, ख्याल गर।
ओके।
स्माइल। Feeling tired? थाकियो है। हेर त हामी त्यहाँबाट त आएको होइन, त्यहाँसम्म त उही थियो नि होइन, ग्राभल बाटो होइन, त्यहाँबाट त हो नि होइन है। कति धेरै जस्तो लाग्यो मलाई। तल पनि जङ्गल यति चाहिँ
ऊ त्यो तलको हटबाट आएको हामी अहिले, ऊ त्यो फर्स्ट छ नि यहाँ।
कुन चाहिँ तल घर? फर्स्ट हट होइन।
271 minute left, 3.4 kilometer
खिच्यो
छैन होला, हुस्सु लागेको है।
त्यो के हो मान्छेले डोजरले यस्तो बनाएको कस्तो भयो होला यो।
त्यो नेचुरली हो, माटो बग्छ होला है पानी पर्दाखेरि,
हामीहरू अब लगभग लगभग 3100 मिटरसम्म आइपुग्नु थाल्यो है। अब आधी घन्टामा पुगेला,
लाग्छ होला एक घन्टा अझै।
एक घन्टा नलाग्ला। अब एक घन्टाभित्र चाहिँ हामी हाम्रो आजको गन्तव्य तासिखान हट, माउन्टेन हट तासिखान हट होला। तर चाहिँ गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ है, स्टामिना चाहिँ चाहिँदो रहेछ। गाह्रो भए पनि एक्साइटमेन्ट चाहिँ एकदमै छ। अब हामीहरू चाहिँ तासिखान हट अब हामी 45 मिनट पुग्यो भने आजको सनसेट चाहिँ हेर्न पाइन्छ कि भन्ने आश चाहिँ छ। सनसेट हेर्न नपाए पनि हामी बिहानको सनराइजको लागि एकदम प्रिपेयर भएर बसेका छौँ।
प्रिपेयर।
अनि तिमीलाई कस्तो लागिरहेको छ भन
मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ यहाँबाट हेरेको भ्यूहरू कस्तो राम्रो।
है। बादल त हामीभन्दा धेरै तल छ त यो होइन, धेरै तल।
बादल त अनि
यहाँबाट हेर्दा कस्तो राम्रो है।
वेदर कस्तो राम्रो आजको वेदर।
है
तलबाट अझै मान्छेहरू कति आउँदैछन्। प्यानोरामिक।
तर सिटी छ यो कुन होला यो सिजोखाकै पानी खान एकछिन बसेर ल सिटी पानी बाँकी छ
ल पहाडहरू त कति सानो देखेको यहाँबाट।
है। बादल पनि हामी त हेर न, बादल पनि कति तल देखिरहेछ हामी यहाँबाट चाहिँ।
त्यही भने हामी त धेरै माथि,
लाइफको फर्स्ट टाइमै हो हामीहरू यति हाइटमा आएको चाहिँ।
यति हाइटमा फर्स्ट एक्सपिरियन्स।
हामीहरू चाहिँ तोरी 7 स्टेसन आइपुगेछौँ। अब आजको हाम्रो बसाइ चाहिँ 8 स्टेसनमा हो। यो चाहिँ लौरोमा स्ट्याम्प गराएको होइन, यो चाहिँ प्रत्येक स्टेसनमा यसरी चाहिँ स्ट्याम्प लाउँदो रहेछ। तर हामीले चाहिँ लौरो लिएन। विदेशबाट आउने मान्छेहरूले चाहिँ यसरी लौरो लिएर मेमोरीको लागि चाहिँ यस्तो स्ट्याम्प लाएर चाहिँ होइन, फिफ्थ स्टेसनदेखि स्टेसन 9 स्टेसनसम्म एउटा मेमोरीको लागि चाहिँ राम्रो हुँदो रहेछ।
ओ my God, यो बाटो त लास्टै अप्ठ्यारो
त्यो त होइन, 7 station, 8 station, 9 station, 8 station
थाहा भएन। यो बाटो त एकदम अप्ठ्यारो बाटो कि, भेरी डिफिकल्ट।
है।
यो बाटो चाहिँ साह्रै अप्ठ्यारो रहेछ, उकालो अनि अप्ठ्यारो।
मान्छेहरू पुरै है रसीमा समाएर हिँड्नुपर्ने छ। हामी अहिले आएसम्मको सबभन्दा म्याक्सिमम् डिफिकल्ट चाहिँ यहाँबाट लाग्यो है। यहाँनिर यस्तो गाह्रो, लेग स्लिप भयो भने त गएँ यहाँबाट त, नो चान्स।
अझै कति अप्ठ्यारो बाटो आउनै छ होला।
हेर न यस्तो मान्छेहरू छ है, रसी समय समय बामै सरेर हिँडिरहेको अवस्था छ।
दुईवटा हातले नै त्यो ढुङ्गा समाएर हिँड्नु पर्ने।
ढुङ्गा समाएर यसभन्दा माथि हामी बस्छौँ।
यो ठाउँ ठाउँमा चाहिँ stamp collection।
Stamp collection centre.
Can I put this in here, Natalie?
रुन्छु कि क्या हो म त।
हामी यो त हेरेर हेरेर है, अझै कति छ कति सायद हामी बस्ने उ त्यो माथिको होला, होइन हामी बस्ने चाहिँ उ त्यो माथिको होला सायद। त्यो एक घन्टा त लाग्छ यहाँबाट जानलाई
अझै धेरै रहेछ त, सबै बाटो यस्तै रहेछ।
है। ओ my God
उहाँ मान्छे हेर्नु त, उहाँ माथि।
है। भनेपछि हामी हाम्रो सायद कि त्यो हो कि त्योभन्दा माथिको हामी बस्ने आज।
उहाँ माथि देखाएको छ, त्यही होला, टपमा देखेको होला।
त्यो होला सायद, त्यो भएन भने चाहिँ त्यो हो। तर त्यहाँबाट त बाटो सजिलो छ हेर न माथि है, यति यो रक सकिसकेपछि ऊ माथि यति नै होला डिफिकल्ट भनेको चाहिँ।
माउन्ट फुजी जापानको सबैभन्दा अग्लो पहाड मात्र नभई यो युनेस्को वर्ल्ड हेरिटेज साइट पनि हो। सन् 2013मा माउन्ट फुजीलाई युनेस्को वर्ल्ड हेरिटेज साइटमा लिस्टेड गरिएको हो। माउन्ट फुजी क्लाइम्ब गर्न एभ्री इयर धेरै मानिसहरू आउने गर्छन्। हामी ट्रेलमा हिँडिरहेका बेला धेरै इन्टरनेसनल हाइकर्सहरू पनि भेट्यौँ। कोही हामी जस्तै फर्स्ट टाइम क्लाइम्बर्स थिए भने कोही धेरै पटक क्लाइम्ब गरिसकेका मानिसहरू थिए। जापानिजमा एउटा फेमस भनाइ पनि रहेछ, A wise person will climb Mount Fuji once in their lifetime, but only a fool will climb it twice भनेर।
लड्डुजीको सवारी भयो फाइनली। कस्तो फिल भइरहेछ त लड्डुजी?
कस्तो गाह्रो छ यो बाटो,
हो अनि अरू भन
यो बाटो चाहिँ अप्ठ्यारो छ।
है। हामी बादलमाथि छौँ नि त, एकदम अप्ठ्यारो बाटो छ, स्टामिना चाहिँ एकदम चाहिन्छ यो बाटोमा चाहिँ।
एकदम गाह्रो।
बाटो साह्रै नै गाह्रो छ, एकदम रकी बाटो एकदम होइन, स्लिपी पनि छ, एकदम ख्याल गरेर हिँड्नुपर्छ।
हामीलाई सबैजनाले
जितेर अगाडि गइसक्यो
जितेर अगाडि गइसके।
तर होइन, अझै धेरैजना छ पछाडि, अझै धेरै ग्रुप पछाडि बाँकी छ, टोली आउन बाँकी छ है। अझै दलहरू त मान्छेको हुलहरू
त्यही भएर मेला जस्तो पो हुँदो रहेछ।
त्यत्रो कति भयो हाम्रो? 4 बजेको हो।
हामीले चाहिँ बिचमा धेरै रेस्ट गऱ्यौँ।
अँ रेस्ट गऱ्यौँ, थकाइ पनि लागेन नि त। झर्ना र चढ्न झर्न पनि गाह्रो छ उता, म त रनिङ गर्दै गएको। हाम्रो चाहिँ आज बस्ने चाहिँ काशीखान स्टेसन है,
हामी आज 8 स्टेसनमा होइन
गेट स्टेसन यहीँ होइन, बाटो
3020मा आएछौँ नि त। ल अहिले हामी
3020 भन्छ, हामी 3100 होइन जानु छ आज। यही त हो हाम्रो।
भनेपछि ए we are here.
यार
ल फाइनली
फाइनली काशीखान
हामी आज बस्ने भनेको
यही हो आज हामी बस्ने भनेको।
ए हो
भिडभाड छ।
3100 मिटरमा।
यहाँ आराम।
हेरौँ न।
Thank you. जुत्ता त्यहाँ राख्नु ल त, त्यहाँ यो प्लास्टिकमा राखौँ, यो प्लास्टिकमा।
Your name again, please?
Wait a moment. Tell us. This one give me the title. 持ちますよ、全然大丈夫ですよ。大丈夫ですよ。
吉弘、もうあれ、宿泊者名簿いただいてるので、その方は。
はい。
もうご案内で大丈夫です。F でお願いします。
え、全然大丈夫ですよ。いいですよ。
説明も日本語でいいですか？
どっちでもいいですよ。はい。
ここ更衣室になります。
あ、こっちですね。はい。あ、すごいですね。
ここにチケットバッグあるので、もし気分悪くなった時のお使いください。
チケットバッグってどういう、ああ、ここですね。
気分悪くなった時戻しそうになる。
あ、はい、ですね。
ちらとこちらですね。
はい。はい。
上の方ですね。
はい。
はい。
お入りください。
お出かけとかは自由ですかね。
あ、そうですね。
はい。
また夕食の時呼びに来るので、声の届くところでお願いしております。
うん。うん。はい。飲食大体何時くらいから始まる？
1 時間以内にはご案内できるように。
あ、これから1時間ですかね。
そうです。はい。
ああ、わかります。
あ、お入りください。
ありがとうございます。あ、はい。
もし地震や火事等が起こった際は、こちらのお寝床にいていただきますか、館内にいていただきますようお願いしております。
はい。はい。あ、わかりました。
はい。
はい。
最後に、本日の夕食ですが、カレーライス、ソーセージ、サバになります。
はい。はい。はい。
アレルギーや食べられないもの、体調が悪い等は大丈夫ですか？
私は大丈夫ですけど、彼女は、豚とか牛とか食べないんです。
はい。あ、いました。
あ、一目がチキンのみで、はい。
はい。はい。はい。あ、わかりました。なしで対応させていただきます。
あ、はい。私は大丈夫ですけど、はい。
はい、かしこまりました。
はい。
こちら館内の説明になりますのでご覧ください。
あ、ありがとうございます。あ、わかりました。
大丈夫。はい、お願いします。
はい。
はい、失礼します。
ありがとうございます。はい、ありがとうございます。
ありがとうございます。
यो चाहिँ आजको हाम्रो बस्ने नाइट स्टेको चाहिँ रुम हो। अब हामीहरू चाहिँ 3100 मिटरको उचाइमा चाहिँ आज हाम्रो ताइसिहानमा चाहिँ बसेर भोलि बिहानै सनराइज हेर्न फुजीसानको समिट जाँदैछौँ। अहिले चाहिँ यामानासी केनले नाइट स्टे चाहिँ कम्पलसरी बनाएको रहेछ। पहिला अघिल्लो वर्षहरू चाहिँ साँझ चाहिँ सुरु गरेर ठ्याक्क बिहान पख फुजीसान गएर अनि सनराइज हेर्ने त्यस्तो सिस्टम थियो। तर अहिलेबाट चाहिँ कम्पलसरी माउन्टेन हटमा चाहिँ बस्नुपर्ने नियम बनाएको रहेछ। अनि 4 बजेपछि चाहिँ तलबाट इन्ट्री नपाइँदो रहेछ। 4 बजेभित्र चाहिँ हामीहरू त्यहाँबाट इन्ट्री गर्नुपर्छ। यदि माउन्टेन हटको रिजर्भेसन गरेको केसमा मात्रै तलबाट इन्ट्री पाइँदो रहेछ 4 बजे पछिको केसमा चाहिँ।
こちらノーマルと、後ほど来ますので、はい、お待ちください。
हजुर,
यही हो आजको हाम्रो डिनर।
आजको हाम्रो डिनर यही हो।
No meat no fish, vegetarian खाना पनि पाइने रहेछ माथि। What is there? A fish र ससेज त्यहाँ रहेछ। यो चाहिँ हाम्रो सेल्फ सर्भिस घरबाट लिएर आएको।
घरबाट लिएर आएको।
यो चाहिँ यहाँको डिनर सेट। इतादाकिमासु।
इतादाकिमासु।
भोलि हामी बिहानै उठेर
बिहान उठेर त्यो माथि टपमा जान कम्तीमा पनि 3 घन्टा लाग्छ भनेको छ यहाँबाट। हामीहरू चाहिँ अब होटलमा बसेर आज होटलको चाहिँ हाम्रो डिनर गरेर यसो बाहिरको भ्युज हेर्न निस्केको यो हाम्रो होटल बाहिरको भ्युज है। कति चिसो है, कति डिग्री होला यहाँ अहिले?
मोबाइल हेर्नै पर्छ त्यसको लागि।
मोबाइल हेरौँ मैले, नेटवर्क चाहिँ मजाले टिप्दो रहेछ। 3100 मिटरमा पनि मोबाइल नेटवर्क चाहिँ मजाले बिना कुनै समस्या टिप्दो रहेछ। अहिलेको चाहिँ हाम्रो 11 डिग्री सेल्सियस छ अहिले चाहिँ घटेर 4देखि 5सम्म हुन्छ भन्ने जानकारी पाएको छौँ। अब भोलि हामी त राति नै हिँड्ने हो नि त 1-2 बजीतिर। अहिले करेन्टली फुजीसानको 3100 मिटर माथि हाम्रो जहाँ बसाइ छ आज, त्यहाँको टेम्परेचर चाहिँ 11 डिग्री सेल्सियस छ। हामीहरू अब राति 1 बजे यहाँबाट समिटको लागि प्रस्थान गर्छौँ। राति उठ्दा चाहिँ यहाँको टेम्परेचर 4देखि 5 डिग्री हुन्छ भन्ने यो जानकारी आएको छ। चाहिँ फुल्ली प्रिपेयर भएर जानुपर्ने हुन्छ। यो भल्कानिक स्टोन होला है, यो के हो यो?
त्यही नै हो।
हाम्रो इट्टा जस्तो इट्टा कस्तो, तर यो भल्कानिक माउन्टेन भएर नि यो रुख बिरुवाहरू नउठेको होला है, यो के हो सायद होइन, यो माटोहरू हेर न, बालुवाहरू जस्तो।
कति धेरै रातो
दसैँ तिहारको बेलामा हामी रातो माटो खोज्न किन जान्थ्यौँ के अरे, तर यो रातो माटो त यहाँ जापानमा पनि पाउँदो रहेछ। खिला नि हो घर पोत्नलाई रातो माटो, फुजीसानको रातो माटो।
फुजीसानको रातो माटो।
त्यो चाहिँ हाम्रो आज बस्ने के अरे हाम्रो होटेल हो। तर बाहिरबाट चाहिँ यसो देखेको नि भित्र चाहिँ एकदम सुविधा सम्पन्न, एकदम न्यानो सब त्यो रहेछ।
त्यहाँनिर ठिक रहेछ।
मान्छेहरू अझै आइरहेछ है। तलपट्टि जस्तो हरियाली जङ्गल छ, माथि चाहिँ केही होइन, पुरा उराट लाग्दैछ खै।
कति बाक्लो जङ्गल,
लेक भन्छ केलाई चाहिँ यो
भोलि झर्दाखेरि देखिन्छ होला घाममा।
आज वेदरले हामीलाई एकदम साथ दिएको।
आज हामी चाहिँ आजको दिनलाई चाहिँ लक्की नै मान्नुपर्छ।
लकी मान्नुपर्छ।
वेदरले चाहिँ एकदम न गर्मी
न जाडो
न जाडो न पानी,
चढ्दा पनि त्यस्तो गाह्रो भएन। अब भोलि बिहान चाहिँ एकदम मजाले सनराइज हेर्न पायो भने सबभन्दा
सनराइज हेरेर मजाले टाइममा तल झर्न पायो भने एकदम मेमोरेबल राम्रो हुन्थ्यो।
लक्की भन्थ्यो। मान्छेमा पनि तल छ नि त, आउँदैछ नि त अझै
त्यो फुजीसानको स्याडो देखाएको छ त्यहाँनिर।
होइन? यस्तो फुजिसान सेपमा छ तर स्याडो हो कि होइन? उहाँको स्याडो नै हो।
हो स्याडो माथि त्यो पहाड होइन नि त त्यहाँनिर।
सही सही सही।
भोलि झर्ने बेलामा यस्तै हुने होला क्या।
यस्तै हुन्छ, मैले त्यो लाउनुपर्छ।
भोलि झर्ने बेलामा चाहिँ सुजको त्यो ग्रिप चाहिँ लगाउनुपर्छ।
तिमीलाई चाहिँ मैले हाइकिङ जाऊँ फुजिसान चढ्न जाऊँ भन्दा तिमी नाइ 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 गरेको, नाइ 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 गरेको, यस्तो राम्रो भ्यू हेर्न पाउँथ्यौ।
पाउँदिनँ थिएँ।
अनि ल अनि यति राम्रो भ्युज देख्न पायो आज मैले तिमीलाई यहाँ लिएर आएर।
Thank you so much.
तिमीले त सुरुदेखि नाइ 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 सकिँदैन, गाह्रो हुन्छ, पानी पऱ्यो भने के गर्ने, घाम लाग्यो भने के गर्ने भन्ने त हो नि होइन। मेरै जिद्दीले गर्दाखेरि आज चाहिँ तिमीले यति राम्रो भ्यू हेर्न पाएको म सफल भएँ तिमीलाई यहाँ लिएर आउन।
म सफल भएँ हो क्या। Finally we are here
अब टप भनौँ न, अब त थोरै माथि मात्रै हो।
Mount Fuji. Mount फुजीको हाइट कति?
3700, around 3700 something,
around 3700मा हामी 3100।
3100मा आएको। अब around 500-600 चाहिँ अझै क्लाइम्ब गर्नुपर्ने छ।
ओ my God, धेरै हो नि।
धेरै नै हो। 500 भनेको त अब सिधै यसरी नगएर 500 स्ट्रेट 500 होइन नि त, घुमाउरोबाट जाँदाखेरि त।
तर ऊ त्यो रकी बाटो छ भने त धेरै गाह्रो छैन।
यो बाटो
यस्तो बाटो भयो भने गाह्रो छैन,
हाम्रो हेडलाइट।
तर रकी नै छ क्या हेर्नु त बाटो।
हामी चाहिँ अब हाम्रो होटेलबाट, बसेको होटेलबाट फुजी समिटको लागि चाहिँ अझै 2.7 किलोमिटर अनि अराउन्ड 195 मिनट बाँकी भनेको छ। अब यो भनेको चाहिँ हाम्रो अब लगभग 2.5देखि 3 आवर चाहिँ लाग्छ। हामीहरू अब लगत्तै सुतेर बिहान 1 बजे, राति नै हुन्छ नि त 1 बजे त होइन, हुन त 1 बजे त 1 बजे स्टार्ट गऱ्यौँ भने ठिक्क सनराइज हुने बेलामा चाहिँ हामीहरू फुजीसानको समिटमा पुग्छौँ भोलि। मान्छेहरू यति सुविधा दिइसकेपछि होइन, सरकारलाई यति गर्नु त ठुलो कुरै होइन नि होइन, यति सुविधा बनाइदिनुलाई त अनि सरकारलाई परेन।
यहाँ चाहिँ कन्सेन्टहरू छैन।
कन्सेन्टहरू आफ्नो चार्जर लिएर आयो भने चाहिँ charger त पाउँछ।
You should bring your charger yourself. यसरी charger. No slipper. We are not responsible for your items.
What do you mean hard? Weirdos. आफ्नो बेडमा पुग्यो।
आज चाहिँ हामी यहाँ सुत्ने हो।
यहाँ सुत्ने हो।
पार्टिसन कतिवटा छ,
लड्डुको बेड यता, मेरो बेड यता।
यता खाली नै रहेछ।
यता अहिलेसम्म खाली छ, कोही आएको नआएसम्म।
कस्तो लाग्यो त नि फेसिलिटिज?
एकदम 3100 मिटर माथि चाहिँ यतिको पाउनु भनेको चाहिँ एकदमै बेस्ट, सुपर।
राम्रो हो नि?
यो चाहिँ हामीलाई होटलले प्रोभाइड गरेको ब्रेकफास्ट होइन, एउटा ब्रेड छ, अनि यो चाहिँ के यो राइस हो, यो के भनेको छ बोइलोले,
यत्तिकै खानु मिल्छ?
यो चाहिँ त्यही खान मिल्छ, यो राइस हो,
ए
जापानिज बिरयानी।
यो हजुरलाई होला त्यसो, मेरो कसो
अनि त्यसपछि एकजनाको भागमा चाहिँ यो ब्रेकफास्ट ब्रेड राइस पानी, यो चाहिँ लड्डुको।
ब्रेकफास्ट भोलि बिहानको लागि
मेरो पनि सेम नै छ होला सायद है,
ब्रेड।
ए सेम छ, सेम छ मेरो पनि।
ए राइस फरक छ, यो म भेज राइस भयो, ए हजुरको नन भेज राइस भयो।
ए सही सही सही, तिम्रो चाहिँ ऊ खाँदैन भनेर चाहिँ भनिदिएको, पोर्कहरू खाँदैन बिफहरू खाँदैन भनेको, तिमीलाई चाहिँ भेज राइस दिएछ, मलाई चाहिँ नन भेज राइस दिएछ। Rice plus water, plus water भोलिको लागि ब्रेकफास्ट।
अनि water यस
ल thank you Taishikan mountaineer.
यस। केही त देखिँदैन, पर पर देखेको
छैन।
आकाशमा तारा देखिन्छ।
अहिले हामी रातिको 12 बजे होटलदेखि उठेर अब हामीहरू फुजीसानको शिखरतिर लाग्दैछौँ। यहाँबाट करिब करिब 3 घन्टाको उकालो चढिसकेपछि हामीहरू समिटमा पुग्छौँ।
यस
यस्तो छ हाम्रो व्यवस्था, लाइट लौरो, यस्तो चिसो हात ठिराइरहेछ अहिले। लड्डुजी पनि पूर्ण तयारीका साथ हुनुहुन्छ, हेडलाइट बाँधेर टाउकोमा पन्जा लगाएर।
यस, राम्रो देखिएको छ हेडलाइट।
ल ल गो, let's go. 3 घन्टा उकालो, रातको 12 बजेको छ अहिले। 12 बजेर कति मिनट गयो हेर त घडी,
16 मिनट।
12 बजेर 16 मिनट गएको छ रातिको। ल मान्छेहरू माथि माथि सब उकालो लागिरहेछ, सब माथि माथि।
जस्तो हाम्रो प्लेन 1 बजे उठ्ने थियो है,
ल
तर मान्छेहरू चाहिँ सबै उठेर हिँड्न थालेको भएर।
यता हेर, ल माथि गर न लाइट हाल्ने फेस कस्तो गाला ठिरा होइन।
अह छैन, अप्ठ्यारो बाटो।
हामीहरू 3100 मिटरको दूरीबाट रातिको 12, 12:30 बजे, 9 बजे, 12:15 बजे निस्केर अब हामीहरू 3700 मिटरको उचाइमा जाँदैछौँ।
अब 12:15 बजे
त्यतिखेर बाटो एकदम अप्ठ्यारो छ,
बाटो चाहिँ अप्ठ्यारो नै छ,
माथिबाट देखिँदो रहेछ नि त है यहाँबाट।
तर अलिकति मोबाइलले क्याप्चर गर्न सकेन। सास फुलिसक्यो। 3700मा कसरी पुग्ने हो? नो, तपाईँको मोबाइल स्विच अफ भइसक्यो। तपाईँको 175 मिनट्स बाँकी। अन्त छिटो गएको हो टाइम।
यहाँबाट 2.4 किलोमिटर बाँकी छ, 175 मिनट रिमेनिङ।
यस, आकाशको तारा त क्याप्चर गर्न सकिएन, तर जापान आइसकेपछि
अगाडि जाउँ, फर्स्ट टाइम देखियो।
जापानको आकाशमा फर्स्ट टाइम सप्तऋषि देखियो स्टार्स। नेपालमा
क्लियर छैन, क्लियर लागिरहेछ,
हुँदा त सधैँ देखिन्थ्यो है।
यस्तो क्लियर देखिँदैन नि त त्योबाट। यहाँबाट चाहिँ आकाशमा ताराहरू पनि एकदम क्लियर देखिँदो रहेछ।
ल है,
कति मिनट छ बाँकी?
अघि 175 लेखे होइन, अहिले त 189 छ त।
कति छ अहिले? होइन, हामी झुकेर होला सायद। 2.6 किलोमिटर बाँकी। हामीहरू चाहिँ
Mount Fuji summit 2 kilometre, 140 minute बाँकी।
2 kilometre 140 minute remaining.
Light बन्द गरिदिनु।
बन्द भयो? बन्द गर न तिम्रो पनि।
मेरो पनि त्यो सानो सानो डट लाइट देखेको भनेको मान्छेहरू माथि आउँदै गर्दाको हो। ब्रेक
यस्तो ठाडो उकालो छ कि एकदम चाँडो गलाउँछ।
है, 30 मिनट्स पनि भएको छैन हिँडेको।
अनि एकदम स्लोपी, ढुङ्गै ढुङ्गाको पुरा स्टोन, बाटो पुरै स्लोपी। तिमी खाने पानी? 140 मिनट बाँकी यहाँबाट। है, बाटो छ एकदम भिरालो छ बाटो।
ल हामी अहिले 30 to 50मा आयौँ।
1 बज्न 5 मिनट छ। जाने त्यो नि।
जान्दिनँ, तपाईँ जाने हो? ओहो, यहाँ हेर्नु त ल,
पुरै लामो छ। हामीहरू चाहिँ 3400को उचाइमा आइपुग्यो। एकदम उकालो, ठाडो उकालो, not a joke. Stamina त एकदमै चाहिँदो रहेछ।
प्र्याक्टिस पनि चाहिन्छ अनि तर ठाउँ ठाउँमा चाहिँ रेस्टिङ स्टेसनहरू।
अनि रेस्ट स्टेसनहरू, यसलाई चाहिँ जापानिजमा यामागोया भन्छ।
ओरिजिनल
माउन्टेन हटहरू 8 स्टेसन हो यो।
3350 मिटर रहेछ नि त यो त, 50।
3350 मिटर।
अब 83 मिनट्स बाँकी।
अब 1.4 किलोमिटर बाँकी छ, तर अझै अँध्यारै छ है।
यहाँ चाहिँ ब्रेकफास्ट राखे। ए क्यालोरी म्याटहरू
ए हामी फर्स्ट बस्ने भनेको चाहिँ यहाँ हो, फर्स्ट बस्ने भनेको
फर्स्ट बस्ने भनेको यहाँ फुजीसान होटल यहीँ रहेछ नि त,
यहाँ हामी बस्ने भनेको। अनि तर यहाँ रिजर्भेसन नपाएको भएर चाहिँ हामीहरू तलै 3100 मिटरमा बस्यौँ। तर यो स्टेसनमा बसेको भए चाहिँ एकदमै एकदमै सजिलो हुँदो रहेछ।
सजिलो हुने है। जम्मा 83 मिनट्स रहेछ, अहिलेसम्म त पुगिसकिन्थ्यो।
जम्मा 83 मिनट यहाँबाट क्लाइम्ब गऱ्यो। यति बेला हामी पुगिसक्यौँ। यति बेला उठेर हिँडेको सुरु गरेको भए नि हुन्थ्यो है। तर रिजर्भेसन चाहिँ एकदमै चाँडै फुल हुँदो रहेछ कि यो 3100को पनि कति गाह्रो गरेर पाएको नि त।
है।
तर यहाँ अलि 2-3 महिना पहिल्यै अब कहिलेबाट खुल्छ चेक गरिराखेर होइन, त्यसरी गऱ्यो भने चाहिँ यहाँको पाउँछ पाउन त।
तर 3100 ए यहाँ बस्यो भने चाहिँ बेसरी सजिलो हुँदो रहेछ।
यसरी सजिलै बस्यो भने यामानासी सिटी हो बुढो त्यो,
हो, तर यहाँ मोबाइलले क्याप्चर गरेन।
यहाँबाट देखिने।
तल त यहाँ देख्दैन है,
ओ तल यस्तो झिलिमिली छ है जुनकिरी लाइन, नागबेली छ, नागबेली, मान्छेहरूको नागबेली सब माथि आउने।
मान्छेहरू माथि आउँदैछन्।
तल त सायद मान्छेहरू 2700 मिटरबाटै माथि आउँदैछ है, हेर न होइन, हामी धेरै माथि आइपुगेछौँ।
यस, चिसोले मुख बटार्दैछ बोल्दाखेरि।
चिसोले मुख के अरे रोकिने भने जाडो हुन्छ, हिँड्ने भने सास फुलेर गरमी हुन्छ। ल गाम्बते गाम्बते लड्डु गाम्बते।
अहिले 7 to 8 degree. कति डिग्री छ अहिले टेम्परेचर?
अब सायद 5 जति होला अहिले, 5 डिग्री सेल्सियस छ अहिलेको अवस्था चाहिँ यहाँ। नै स्टेसन कम कम भइसक्यो फ्लाइटको, दूर भइसक्यो।
बाटो चाहिँ एकदमै उकालो,
अब 600 मिटर बाँकी, उकालो त यति पुरै।
5 मिनट पनि रेगुलर हिँड्न नसक्ने अवस्था,
अब
5 मिनट हिँड्न पनि गाह्रो भइरहेछ।
के भयो तिमीलाई?
गाह्रो भयो, गाह्रो भयो,
गाह्रो भयो? सोचे भन्दा चाहिँ सजिलो रहेछ कि गाह्रो रहेछ फुजीसान है?
गाह्रो रहेछ।
Not a joke है। ल अब
भमिट आला जस्तो भयो।
एकछिन रेस्ट गर, अब पानी दिउँ ल, एकछिन रेस्ट गर। अब आधी घन्टा हो। यहाँ कस्तो राम्रो गेटहरू रहेछ माथि, यहाँ दुईवटा बागद्वार रहेछ नि त। ल ल माथि नेपालीहरू पनि भेटे जस्तो लाग्छ आज। तलपट्टि यस्तो पुरै नागबेलीमा पुरा जुनकिरीहरू जस्तो देखिरहेको सब यो मान्छेहरू आज सनराइज हेर्न आउने मान्छेहरू हो। कति धेरै छ हेर न, यहाँबाट खासै राम्रोसँग देखाएको छैन तर कति धेरै छ क्या यो सब मान्छेहरू माथि आउने मान्छेहरू। यो जाडो भएर यस्तो जाडो भयो क्या, फ्रिजिङ कोल्ड छ यहाँ।
कफी है, तातो छ नि कफी है।
कति तातो छ, अहिले हात तताइरहेको छु मैले।
My God, भिड हेर्नु त भिड।
हामी अहिले माउन्ट फुजीको टपमा बसिरहेका छौँ।
अनि ब्युटिफुल सनराइजलाई हेर्न आतुर छौँ। आकाश बिस्तारै सुनौलो हुँदैछ। पारी क्षितिजबाट हल्का सूर्यको ग्लो पनि आउँदैछ। जापानिजमा यसलाई गोराइको भनिने रहेछ। गोराइको अर्थ arrival of light from behind the mountains. यो समयमा कोही शान्त छन् भने कोही फोटो खिच्दैछन् र कोही आँखा बन्द गरेर यो एनर्जीलाई फिल गर्दैछन्। बादलहरू तल छन् र सूर्य तिनीहरूको माथिबाट उदाउँदैछ। मानौ सम्पूर्ण आकाशले हाम्रो आगमनको उत्सव मनाइरहेको छ र हामी यो दिव्य सेलिब्रेसनलाई टपबाट हेर्दैछौँ।
सूर्यदेव निस्किन थाल्नु भएको छ बिस्तारै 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 बिस्तारै।
जाडो भएर मेरो हात अझै काम्दैछ।
धरतीलाई जाडोको त कुरै नभएर खुट्टा ठिटाइरह, ज्यान कामिरहेछ। 3 डिग्री भएको।
टाइम कति भयो? 5:09। यहाँनिर चाहिँ आज हाम्रो सनराइजको टाइम भनेको 5:20 हो। We are desperately waiting sunrise हेर्नको लागि।
पुरा क्षितिजभरि नै गोल्डन कलर
आगो बले जस्तो देखाएको छ।
है, कस्तो कस्तो राम्रो। आहा, वा यार कस्तो राम्रो भयो।
सूर्यको किरण जति फैलँदैछ त्यति नै हाम्रो थकान, जाडो र अहिलेसम्म भोगेका अप्ठ्यारा पलहरू सबै हराउँदैछन्। This is more beautiful than we have ever imagined. यो पलको सुन्दरताको बयान र यसको अनुभूति जुन हामीले अहिले पाइरहेका छौँ, यसलाई कहिले पनि शब्द वा कुनै फोटोमा उतार्न सकिँदैन जस्तो लाग्छ। जापानलाई सनराइज कन्ट्री भनेर चिनिन्छ। यहाँबाट सूर्यले संसारलाई दिनको पहिलो उज्यालो दिन्छ। त्यही भएर देशको नाम नै निहोन वा निप्पोन रहेको छ। र अहिले हामी यही देशको सर्वोच्च शिखरमा बसेर आजको दिनको पहिलो घामको किरण, the very first sunlight of the डेलाई आफ्नो आँखाले विटनेस गर्दैछौँ। यो क्षण, यो भ्यू शब्दभन्दा धेरै पावरफुल र अद्भुत छ।
थोरै ठाउँमा छ यस्तो भएको दिन है आज हाम्रो सनराइजको अहिलेसम्म हेरेको थिएन।
वेदर पनि राम्रो है। हात कामेर भिडियो त पुरै भुइँचालो आए जस्तो भएको छ मेरो भिडियोहरू त। उता पनि मान्छे हेर्नु त
उहाँ पनि उताबाट जाने होला।
उहाँ।
यहाँ त यस्तो रहेछ नि त है, त यसो देखिन्छ नि त।
सबजनाले हेरिरह कस्तो राम्रो देखेको। यो मन त मेरो नेपाली हो।
कटिलेको
होइन भिडियो
हिँड हिँड माथि माथि भर्कामा हो है यहाँबाट।
भोल्क्यानिक।
उता उता है,
ल
उता त।
आउनु न हेर्न आउनु त।
काम लाग्यो तर हिजो चाहिँ म टपमा त होइन
यहाँनिरबाट भ्यू हेर्नु न कस्तो राम्रो आएको भ्यू। हात कामेको छ अझै पनि मेरो त। बोली
भोलि लरबर छ।
लरबराइरहेछ।
ल जाउँ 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 जाउँ। पुग्दै रहेछ नि होइन यहाँ त, किन होला हामी त्यस्तो तर बिछोड होला है, कति वर्ष पहिला बिछोड भएको।
ओहो कस्तो राम्रो देखेको होइन?
यहाँ आउनु भएको है कस्तो अहिले त एकछिन त आच्चो आच्चो कस्तो गाह्रो भयो बुढो भएर अनि मुड खराब भयो नि त बुढो भएको बिस्तारै।
अँ कस्तो भयो?
हामी आज माउन्ट फुजी टपमा चाहिँ 4:30 बजे आइपुग्यौँ होइन। 4:30 बजे आउँदाखेरि यति चिसो थियो कि, यति चिसो थियो कि 3 डिग्री सेल्सियस थियो। यति गाह्रो भयो 1-2 घन्टा चाहिँ। यसलाई चाहिँ अल्टिट्युड सिकनेस भएर बान्ता आउनेदेखि लिएर सबै सिम्टम देखियो।
माथि उक्लिनै गाह्रो भयो नि मलाई त।
तातो तातो कफी खाइसकेपछि बल्ल अलिअलि ज्यान आयो। अहिले त घाम लागिसकेपछि एकदम न्यानो फिल भइरहेछ अहिले त। जेस अब फुजिसानको टपमा आइपुग्यो होइन, सब देखियो। जति टायर्ड भए पनि जति भए पनि जेस फ्रुटफुल नै भयो भन्नुपर्छ हाम्रो आजको यात्रा चाहिँ। यति टायर्ड नभएको भए चाहिँ यति राम्रो भ्यू हेर्न कहाँ पाइन्थ्यो र होइन। आउने भ्यू छ है बाटो त।
अघि आउने बेलामा त भिडियो खिच्न पनि सकिएन, मुड पनि भएन,
म खिच्न पाएन, अँध्यारो थियो है।
एकदम आपतकालीन स्थिति थियो। अघि आउँदाखेरि त हापौँ जस्तो भइसकेको थियो। अब गिभअप गर्न मात्र बाँकी थियो अघि त, होइन?
अनि
यहाँनिर चाहिँ मलाई बेसरी गाह्रो भएर
बिस्तारै ओह्रालो एकदम स्टिप स्लोप छ
तलतिर जति सजिलो थियो माथितिर त्यति गाह्रो।
झर्ना, तर उता
माथि गइसकेपछि त एकछिन हाफ एन आवर पछि त है मलाई
धेरै गाह्रो भयो तिमीलाई हाफ एन आवर।
धेरै गाह्रो भएर अल्टिट्युड सिकनेस।
तर तयारी गर्दा गर्दै पनि हाम्रो तयारी पुगेन नि त आज है। ज्याकेटहरू त ल्याएको हो नि त हामीले,
हामीहरूले तयारी राम्रोसँग गर्दा गर्दै पनि हामीलाई चिसोले गाह्रो बनायो।
तर अझै गर्नुपर्ने रहेछ क्या। तर अरूभन्दा पनि हावाले चाहिँ हामीलाई बढी चिसो बनायो है आज। चिसो हावाले, हावा नचलेको भए चाहिँ त्यति गाह्रो चाहिँ हुन्थेन।
चिसोले गाह्रो बनायो। आउँदाखेरि त ठिकै हो, यो ठाडो उकालोले गर्दाखेरि त मम्मी नै याद आउनुभएको थियो मलाई त अघि त। तर
अनि के छ अब फेरि फेरि फुजिसान आइन्छ कि आइँदैन त?
अब यो तल गइसकेपछि बिर्सेपछि अब त्यो पछिको कुरा छ, आउन पनि सकिन्छ।
यो चाहिँ जिन्जाको यो मोन गेटमा चाहिँ यस्तो पैसा अड्काउँदो रहेछन् है।
त्यही त, थाहै थिएन।
थाहा छैन, यस्तोमा पैसा अड्काउँदो रहेछन्।
पैसा
गोएन गोएन जिएन इचिएन। तर पानी परेको बेलामा बढी रिस हुन्छ यार हिँड्न त, हिँड्नु हुँदैन यहाँ त।
बगाउँछ।
यसोबाट चाहिँ चढ्ने र झर्ने चाहिँ फरक फरक रुट छ। चढ्ने चाहिँ अलिकति गाह्रो छ, झर्ने चाहिँ अलिकति स्लो भए पनि अलिकति सजिलो चाहिँ हो है।
सजिलो
क्या बालुवा। यो चाहिँ हाम्रो फुजिसानबाट झर्दाखेरि चाहिँ झर्ने बाटो है,
बाटो, खुट्टा नै अडिँदैन।
खुट्टा पनि अडिँदैन।
माथि हेर 5.7 किलोमिटर। बुढीको खुट्टाको नङ दुखेर चाहिँ हाम्रो हिँडाइ चाहिँ यस्तो भएको छ। बुढी चाहिँ उल्टै हिँड्ने, म समाउने।
खुट्टा ठोसियो मेरो ओह्रालो झर्दाखेरि, यसरी हात समातेर एकजना उल्टे, म उल्टे उल्टे झरिरहेको छु म।
एकजना सुल्टे
ओह्रालो बेसरी ओह्रालो छ यहाँनिर। अनि हामी चाहिँ यसरी कोअर्डिनेट गरेर हात दिनालो गर्दै
झरिरहेछ।
झरिरहेछौँ।
हेलो बुढी, कस्तो भइरहेको तिम्रो उल्टै हिँडाइ?
उल्टे हिँडाइ चाहिँ सुल्टे भन्दा सजिलो चाहिँ भइरहेछ। सुल्टे त खुट्टाले
नङ फसिएर
पुरा त्यो सुल्टे हिँड्नै मिल्दैन भएको छ ओह्रालो त। त्यही भएर हामीहरू यसरी हिँडिरहेको छौँ। यदि हजुरहरू पनि फुजीसान आउनुभयो भने खुट्टा दुख्यो भने यो ट्रिक अपनाउन सक्नुहुन्छ।
अब हेर बुढी तिम्रो खुट्टा कुम्चा दुख्छ है।
अब करिब करिब आइसक्यौँ हामी। एकदमै गाह्रो भयो आज,
झर्न चाहिँ गाह्रो हो,
सिकनेस पनि लाग्यो, भमिटिङ पनि भयो, खुट्टा दुखेर ओह्रालो हिँड्ने भएको छैन, खुट्टा दुखेर ओह्रालो हिँड्नै मिलेको छैन। आज बाटोभरि उल्टै हिँडेर आएँ म। हो, आज चाहिँ एकदम थकाइ लाग्दो
तर एकदम च्यालेन्जिङै रहेछ पोजिसन चढ्ने भनेको चाहिँ।
एक्सपिरियन्स, एकदम च्यालेन्जिङ। माथि टपमा त जति प्रिपेयर गरेर गए पनि जाडो हुने होइन, गाह्रो चाहिँ आज गाह्रो भयो।
त्यहाँ देख्ने ठाउँमा आइसकेपछि देखाउनु गर्नु परेन नि त, उनीहरूले आफैले देख्यो, सजिलो भयो। बुढी हामीहरू चाहिँ त्यसरी फेरि हामीहरू फर्क्यौँ होइन, क्लाइम्ब गरेर। त्यसमा त्यस्ता
Finally, we are back to fifth station.
finally back to fifth station of hello.
Oh, what's up?
It is very tough.
She's little bit tired.
Never again, man.
I'll never come again.
They were in our cabin too.
Yes, yes, yes.
Yes.
Okay, have a nice day.
Okay, bye bye. Bye bye. Thank you for the pictures. Yes. Bye bye. Bye bye. अब हामी बसको टिकट काट्न जाँदै फर्किँदा कति बेला हुन्छ भन्ने स्योर नभए भएर फर्किने बेलाको टिकट काटेको थिएनौँ। अब कति बेलाको पाइन्छ, प्याक छ कि खाली छ, we don't know. छिटोभन्दा छिटो अब घर पुग्न पायो भने रेस्ट गर्नुहुन्थ्यो।
ओभरअलमा चाहिँ होइन एकदम रमाइलो चाहिँ भयो। हामीलाई मौसमले पनि धेरै साथ दियो। त्यो जाने बेलामा पनि खासै अब त्यस्तो घाम लागेन, शीतलै भयो होइन। अनि अब हामी त्यस्तो गर्मी चाहिँ भएन, जाने बेला पनि राम्रोसँग गयो। अनि बिहान पनि एकदम मजाले सनराइज हेर्न पाइयो। हाइकिङ त म गइरहेको थिएँ होइन, अब गइराख्ने अब, तर चाहिँ फुजीसानको हाइकिङ चाहिँ अब अलिकति सोचे भन्दा चाहिँ टफ नै हुँदो रहेछ होइन। अलिकति स्ट्यामिना लेभल चाहिँ एकदमै चाहिँदो रहेछ। तर एकदमै अब त्यो हाई एल्टिट्युड गइसकेपछि अक्सिजन लेभल कम हुने, अनि कम हुने बित्तिकै त्यसै त्यो टायर्ड फिल हुने कि माथि गइसकेपछि चाहिँ। त्यही भएर चाहिँ स्ट्यामिना लेभल चाहिँ अलिक एकदमै चाहिँदो रहेछ माथि जानलाई चाहिँ। तर टफ चाहिँ सोचे भन्दा सजिलो चाहिँ रहेनछ है। त्यो रमाइलो त भयो, तर चाहिँ थकाइ पनि अति नै अति नै लाग्यो, गाह्रो पनि भयो।
गाह्रो पनि भयो।
जाडोको लुगाहरू चाहिँ अलि अलि अब खैरोहरू होइन, अनि अब थर्माकोटहरू चाहिँ अलि स्वेटरहरू भित्रबाट चाहिँ लान पर्दो रहेछ। पिकमा त एकदमै चिसो हुँदो रहेछ। लुगाहरू चाहिँ हामीले एकदम भरपुर तयारी गरेर गएको हो, तर तयारी गर्दा गर्दै पनि अलिक कम नै भयो। तर एकदमै चिसो हुँदो रहेछ माथि चाहिँ होइन। हामीले एक्सपेक्ट गरे भन्दा पनि बढी नै चिसो चाहिँ हुँदो रहेछ। अनि अब ख्याल गर्ने कुराहरू चाहिँ अब माउन्ट फुजी क्लाइम्बिङ गर्दा चाहिँ अब टोइलेट जाँदाखेरि एकचोटि चाहिँ युज गऱ्यो भने चाहिँ अब तलसम्म 200 येन होइन, अनि माउन्ट फुजीमा माथि टपमा चाहिँ 300 येन चाहिँ त्यो टिप्स दिनु पर्दो रहेछ। त्यो भएर 100 येनहरू चाहिँ अलिकति मजाले चेन कोइनहरू चाहिँ लानु पर्दो रहेछ होइन, एउटा त्यो। अनि अब त्यो साबुनहरू पनि खासै नहुने के माथि, अब म्यानेज त गरे हो कि अब सकिया हो कि के, हामीले चाहिँ कहीँ पनि अब त्यो टोइलेट गइसकेपछि साबुन सेनिटाइजरहरू केही पनि भेटाएन होइन। त्यही भएर सानो एउटा ह्यान्ड वासहरू चाहिँ लिएर जाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है। त्यही हो, ओभरअल एकदम टायर्ड चाहिँ टायर्ड भएको अवस्था छ अहिले चाहिँ। भर्खरै हामीहरू फिफ्थ स्टेसन झऱ्यौँ तल। टायर्ड भए पनि एक्साइटमेन्ट लेभल चाहिँ एकदमै बढी नै भयो। त्यही हो, ओभरअलमा चाहिँ राम्रो भयो।
अब हामी हाम्रो बसतिर जाँदैछौँ। हाम्रो बस 12:30को फिक्स्ड भएको थियो। हामीले यति बेर खाजा खायौँ, रेस्ट गऱ्यौँ। अब हामी फुजीसान फिफ्थ स्टेसनबाट सिन्जुकुसम्म बसमा जान्छौँ, त्यसपछि अनि घरतिर। यति बेरसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि यस्तो भिडियो हेर्नुको लागि लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला है। धन्यवाद।